Back to Ishan's vlog. आज मैले तपाईहरुलाई एउटा चाहिँ नि एकदमै इन्ट्रेस्टिङ ठाउँमा लिएर जान गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ, फर्स्टमा उता माथि हेर्नुहोस् त के लेखेको छ, it local be social हैन। अब हामी अहिले चाहिँ यहाँ नयाँ डिस सोसाइटी भन्ने चाहिँ नि ब्रन्चको ठाउँमा आएको छौँ हैन। अनि यहाँ चाहिँ आज हामीले धेरै नयाँ कुरा चाहिँ नि खान लागेको छौँ। आज मलाई एकदमै चाहिँ नि म एकदमै एक्साइटेड छु खानाको लागि। त्यही भएर यहाँको रिभ्यू पनि एकदमै राम्रो आएको छ है, मैले कम्प्युटरमा हेरेको थिएँ। त्यही भएर अब जाउँ त्यहाँभित्र, बाहिर पनि बस्ने ठाउँहरू रहेछ, सबै कुरा म तपाईँलाई भित्र गएर त्यसको रिभ्यू भन्छु। अहिलेको लागि त्यति नै, let's go. यसरी यो भित्र आउने ठाउँ हो यो है, मेन ठाउँ यहाँ छ। लाइन पनि एकदमै धेरै छ, तर खाना मिठो होला, त्यही भएर मान्छेहरू धेरै छ है। बार छुट्टै छ, बाहिर बस्ने प्याटियो छुट्टै छ है। प्याटियोको भाइब पनि एकदम राम्रो छ। यसरी यहाँबाट आयो है, अनि त्यसपछि यसरी यो यहीँ भित्र बाहिर पनि बस्ने ठाउँहरू छ है। र डेकोरेसन हेर्नुहोस्, उता भित्रपट्टिको बार पनि म अहिले देखाउँछु। यसरी तपाईँ ग्रुपमा पनि आउन सक्नुहुन्छ। यसरी यहाँ चाहिँ तपाईँको यहाँ पनि मजाले बस्ने ठाउँहरू छ होइन। ककटेल रहेछ होइन, वाइन, मकटेल पनि छ। मम्मीले त मकटेल खानुहुन्छ। त्यसपछि कफीहरू धेरै कुराहरू छ है। Craft beer, sandwich, salad, pancake, bougie brunch, caffeinated drink होइन, सबै कुराहरू छ। त्यही भएर आज चाहिँ मेन डिस पनि हामी खान्छौँ, त्यसपछि प्यानकेक पनि खान मन छ, अनि क्रेप्स पनि खान्छौँ। ककटेल र मकटेल दुइटै ट्राई गर्ने। One of those blood orange Lalo. Yeah. Fancy mosa. Yeah. I would like to get a orange and western strawberry. Yeah. Now with the mains, let me get Nutella French toast. Also, let me get the shrimp and grits.
Shrimp and grits?
Yeah.
How we like the egg cooked on the shrimp and grits?
Well done.
Well done?
Yes.
Over hard, that's fine?
Yeah. Yeah, that's fine.
Oh, well, thank you.
Okay.
Hi, how are we doing today?
Good, good, good.
So I've got a blood orange Paloma, and then I also have our mimosa, okay? So this is going to be our take on the actual, the Paloma. So instead of grapefruit juice here at Dish Society, we use fresh blood orange juice and the Lalo tequila.
Yes. All right. Thank you so much.
Okay?
Thank you.
My pleasure.
उसले भनेको जस्तै हाम्रो यहाँ ड्रिङ्क पनि आइसक्यो होइन। अब पहिला सुरुमा ड्रिङ्क पनि ट्राई गरौँ है। हेर्दैखेरि रिफ्रेसिङ छ। यसमा टकिला पनि छ, भोड्का हालेको छ है। आज मलाई हल्का त्यही खानु मन थियो रक्सी, एकदम मिठो छ। हल्का वाटरमेलन, अनि त्यसपछि कागती, अनि त्यसपछि यो स्ट्र पनि अलरेडी यसमा चाहिँ त्यो तहिनी हालेको रहेछ क्या। स्ट्र पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ होइन। यो स्ट्रमा अलरेडी पहिले तहिनी हालेको छ, त्यही भएर खाँदाखेरि एकदम मिठो छ। मम्मीको पनि एक ड्रिङ्क चाखिदिन्छु है त। यो पनि एकदम मिठो छ, धेरै गुलियो पनि छैन यो। यो चाहिँ एकदम रिफ्रेसिङ, तपाईँलाई पनि मनपर्छ। यसमा चाहिँ तपाईँको मैले अरेन्ज र पाइनएप्पलको मिक्स मगाइदिएको। ल, यो चाहिँ नुटेला फ्रेन्च टोस्ट हो। अनि यो चाहिँ तपाईँको बलाजे बर्गर पनि एकदम खान मन छ। यहाँ चाहिँ अभोकाडो एन्ड एग टोस्ट छ। त्यसपछि यहाँ चाहिँ हामीसँग ग्रिट्स एन्ड श्रिम्प, त्यसपछि हामीसँग चाहिँ नि वाफल्स, के अरे आम सरी प्यानकेक छ होइन सिरपसँग। त्यसपछि यहाँ चाहिँ स्क्राम्बल एग, यो चाहिँ रेगुलर बेकन। अब let's it. खानाहरू सबै एकैचोटि आउने रहेछ यहाँ होइन, टाइममै आउने रहेछ खाना पनि। अनि आज अलिकति एक्स्ट्रा चाहिँ मगाएको छ, तर यो चाहिँ अब सेपरेट प्लेटमा दिएको भएर यो टेबल हामीले अलिक सानो छानेको भएर हामी अलिकति सानो स्पेसमा बसेका छौँ, तर it's fine होइन। अब सुरु गर्छु। फर्स्टमा चाहिँ म मेरो मेन खानाको कोर्स चाहिँ यो हो होइन। अनि डिजर्टमा मैले त्यो फ्रेन्च टोस्ट मगाएको थिएँ, त्यही भएर अब म पहिला यहीँबाट सुरु गर्छु।
फ्रेन्च टोस्ट एकदमै, I mean French fries एकदमै मिठो छ, मजाको फ्राइड पनि भएको छ है। त्यसपछि अब फर्स्ट यसको बाइट पनि लिइहालौँ कस्तो छ होइन।
I mean, this guy told me today, you have to tell me today.
Oh my God, बबाल मिठो छ। यसमा त्यो भित्र हालेको यो सेतो तपाईँले देख्नुभएको यो चाहिँ गुडा चिज हो होइन, मेरो फेभरेट हो। अनि चिकन ब्रेस्ट छ, एकदम मिठो छ। अनि यो ग्रिन सस चाहिँ मलाई थाहा भएन के छ यसमा होइन। ग्रिन सस तपाईँले यहाँ देख्नु भइरहेछ, यो चाहिँ तपाईँको यो ग्रिन सस चाहिँ एकदम मिठो छ है। यो बर्गर र फ्राइजलाई चाहिँ म 9.5 आउट अफ 10 दिन्छु। एकदम मिठो, एकदम फ्रेस, ब्रन्चको लागि it's a perfect place, definitely try गर्नुहोस्। मलाई चाहिँ यसमा अब यो जुन चाहिँ यो सस छ एकदमै मिठो लाग्यो सस। यो चाहिँ म फेरि अर्को पनि अर्डर गरेर खान्छु। अनि श्रिम्प एकदम मिठो छ, श्रिम्प लास्ट मिठो, 10 आउट अफ 10। भर्खरै हामीले चाहिँ नि हेर्नुहोस् तपाईँले यहाँ देख्नुभयो टेबलको सबै रितिसक्यो, किनभने खाना चाहिँ नमिठो भइदियो भने त रितिँदैन थियो, खाना पनि सकियो होइन। यहाँ मेरो साइडमा चाहिँ नि हामीसँग दुईजना चाहिँ नि केटीहरू पनि थियो, एउटा चाहिँ भनौँ न बोर्न एन्ड रेज यहीँ तर इन्डियन होइन, एउटा चाहिँ अर्को साथी पनि थियो। उनीहरूसँग पनि हाम्रो धेरै कन्भर्सेसन भयो, उनीहरू पनि छक्क परेको थियो धेरै खाना आएको देखेर, तर खाना मिठो थियो। अब अहिले चाहिँ मैले यो त्यसमा चाहिँ अब यो चाहिँ नि एकदम हेर्दाखेरि यो खाउँ खाउँ लाग्दो देखिरहेको छ होइन। आज मैले मजाले खान्छु नि भनेर आएको हो। यसमा चाहिँ यो टोस्ट हो होइन, अनि यो अन्डा छ माथिबाट होइन, अनि सनी साइड एग, अनि त्यसपछि अभोकाडो, अनि गुडा चिज र अनि त्यसपछि यो विट ब्रेडको टोस्ट हो होइन। यो चाखौँ मात्रै, यो चाहिँ खास मैले उता मगाइदिएको हो। ए त्यो त बटर रहेछ, चिज होइन रहेछ। अनि त्यो कम्बिनेसन कस्तो मिल्यो कि, वाउ। यो ठाउँ चाहिँ तपाईँहरू आउनै पर्छ है गाइज। मैले यो रियल भनेको, बार पनि एकदम राम्रो छ। मैले त ड्रिङ्क पनि अर्को फेरि अर्डर गरेको छु। यो खानालाई पनि म एटलिस्ट 9 आउट अफ 10 दिन्छु। प्लिज यो ठाउँमा आउनुहोस् खानालाई, फ्यामिलीसँग, तपाईँको डेटिङ छ भने पनि आउनुहोस्, फ्यामिलीसँग आउनुहोस्, अब जोसँग आउनु छ आउनुहोस्, तर भेरी वर्थ it. 9 बजीसम्म खोल्छ रातिको, बेस्ट प्लेस। अहिलेसम्म खानामा त कुनैमा पनि कम्प्लेन छैन। अब चाहिँ मेन मलाई चाहिँ यो चाहिँ खानाको लागि खास म यहाँ आएको थिएँ होइन, तर मेरो ड्रिङ्क पनि सकियो। एउटा चाहिँ मैले हल्का एल्कोहोलिक ड्रिङ्क खाएको थिएँ आज होइन, वेदर पनि राम्रो छ नि त, पर्फेक्ट। तर अहिले चाहिँ हामीसँग यहाँ मलाई बार टेन्डरले नै रेकमेन्ड गरेको non alcoholic burn and effect भन्ने ड्रिङ्क छ। यो चाहिँ तपाईँको मैले फर्स्ट टाइम ट्राई गर्न लाग्छु। यो चाहिँ एकदम पपुलर ड्रिङ्क अरे है। तपाईँहरू कसरी एल्कोहल खानु हुँदैन नि यो ट्राई गर्नु होला है। म चाहिँ ट्राई गरेर तपाईँलाई कस्तो छ भन्छु। गफ दिएको होइन, स्पार्कलिङ वाइन जस्तो टाइपको छ, अनि त्यसपछि ग्रेप फ्लेभर छ होइन, बबल गम जस्तो फ्लेभर आउँछ, एकदम मिठो। केटाले चाहिँ ठिक भनेर छ, अहिले त्यसलाई गएर चाहिँ एप्रिसिएट गर्नुपर्छ, रिकमेन्ड गरेकोमा, लभ it. अब चाहिँ फ्रेन्च टोस्ट आइसक्यो मसँग, नुटेला फ्रेन्च टोस्ट है। मजाले मैले स्ट्रबेरी र ब्लुबेरी हालेको थिएँ। अब यसमा मैले यो हल्का सिरप हालिरहेको छु। आज चाहिँ मेरो चिट डे होइन, चिट डेमा फेरि म चाहिँ फेरि अलिकति स्विट लभर पनि हो होइन, त्यस्तो स्विट होइन तर मनपर्छ। अनि फ्रेन्च टोस्ट नखाएको पनि धेरै भएको थियो, त्यही भएर अब यो खाउँ फ्रेन्च टोस्ट यहाँको कस्तो छ। नुटेला फेरि मलाई एकदम मनपर्छ। ओ my God, वा यस्तो मिठो छ यो है, फ्रेस। मलाई त फेरि खानेकुराहरू चाहिँ खासै चाहिँ फ्रेस हुनुपर्छ कि, फ्रेस भएन भने केही कामै भएन। त्यही भएर फ्रुट्सहरू पनि मजाले फ्रेस है। अनि यो ब्रेड फ्रेन्च टोस्ट एकदम सफ्ट छ है, मिठो छ। अनि यो सिरप एकदम चाहिन्छ। यसले चाहिँ तपाईँलाई त्यो स्विटनेस दिन्छ है। म्यान जे खाना आएको यसलाई त 10मा, अब म त धेरै भइदिएको नम्बर धेरै दिन्थेँ, 10मा 10 नो डाउट। So good. यस्तै मलाई एकदमै खान मन थियो आज, एकदम ह्याप्पी छु। ओके म्यान, अब चाहिँ हल्का फुल्का म चाहिँ नि फुल पनि भइसकेँ होइन, तर खाना मिठो भएको कारणले गर्दाखेरि चाहिँ अफकोर्स रमाइलो भाइब पनि भइरहेछ है। अहिलेको यो खाएको ड्रिङ्क पनि एकदम मिठो थियो, सकाइ पनि सकेँ। अब फाइनली मसँग चाहिँ यहाँ के छ त, मैले यो बटर मिल्क प्यानकेक धेरै भएको थियो नखाएको, त्यो पनि मगाएको छु। अब चाहिँ सिरप हालेर बटर मिल्क प्यानकेक पनि खाउँ। त्यसपछि आजको मेरो ब्रन्चको मलाई खान मन लागेको कुराहरू आज मैले खाएर तपाईँहरूलाई यसको डेफिनेटली रिभ्यू म अहिले मेरो युट्युब च्यानलमा चाहिँ राख्छु। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। अब चाहिँ final food of the day, buttermilk pancake with strawberry and blueberries. हेर्दाखेरि एकदमै राम्रो छ, प्यानकेकको टेक्स्चर एकदमै मिठो छ, एकदमै मिठो छ प्यानकेकको पनि नो डाउट। यस्तै यो I hub डेनिजहरूभन्दा चाहिँ वे बेटर, एकदम मिठो। यसलाई चाहिँ म 9 आउट अफ 10 दिन्छु यसलाई पनि। त्यही भएर यहाँको रेटिङ राम्रो भएको कारणले मान्छेहरूले गुगलमा राम्रो रेटिङ दिएको कारणले म आएको हो, त्यसै दिँदैन मान्छेहरूले होइन। त्यही भएर खाना एकदम मिठो, भाइब मिठो, मान्छेहरू एकदम फ्रेन्डली। हामीले यहाँ कति साथी बनायो, बारटेन्डर गाई पनि एकदम कुल थियो, आएर मसँग बोल्यो, ऊ पनि अहिले मेरो सब्सक्राइबर भइसक्यो होइन। यसरी यहाँ बसेको साइडमा बसेको दुईजना हामीले साथी बनायौँ, उहाँ पनि उनीहरू पनि केटीहरू पनि मलाई अहिले इन्स्टाग्राममा फलो पनि गरिसक्यो। It's good, love this place, आउनुहोस् होइन। वेटर्स पनि एकदम राम्रो फ्रेन्डली थियो हामीसँग, क्यामेराको पनि साई थिएन। अघि तपाईँले भिडियोमा पनि अब देख्नुहुन्छ उसले भनेको कुराहरू के के आएको, अर्डर गरेको कुराहरू पनि त्यहाँ सबै डिस्क्रिप्सन उसले भनेको छ। त्यही भएर ह्युस्टनमा बस्नुहुन्छ भने यो ठाउँ आउनुहोस्, love it. Alright, have a good one, bye.